विराटनगर स्थित इडेनबर्ग कलेजले स्नातक तहका विद्यार्थीहरूको स्वागत तथा बिदाई कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। शनिबार कलेजले स्नातक अध्ययन पूरा गर्न लागेका 196 जना विद्यार्थीहरूलाई बिदाई गरियो भने विभिन्न संकायमा भर्ना भएका 464 जना विद्यार्थीहरूलाई स्वागत गरेको छ। कार्यक्रममा शिक्षक, अभिभावक तथा विभिन्न शैक्षिक क्षेत्रका व्यक्तित्वहरूको उल्लेखनीय उपस्थितिमा शैक्षिक उपलब्धि, प्रतिभा प्रदर्शन र प्रेरणादायी सन्देशहरू आदान प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयका प्रमुख प्राडा गोविन्द गुरागाईले उच्च शिक्षा केवल प्रमाणपत्र हासिल गर्ने माध्यम नभई व्यक्तित्व विकास, नेतृत्व क्षमता र सामाजिक उत्तरदायित्व सिक्ने अवसर भएको बताए। उनले विद्यार्थीहरूलाई प्रतिस्पर्धात्मक युगमा ज्ञान, सिप र अनुशासनलाई समान रूपमा महत्त्व दिन आग्रह गरे। विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय एमफिएल पीएचडी निर्देशक प्राडा जीवन ढकालले विद्यार्थीहरूलाई अध्ययनसँगै अनुसन्धान र सृजनात्मक सोचको विकास गर्न सुझाव दिए। कार्यक्रममा कान्तिपुर कलेजका प्रिन्सिपल भुवन नेपाल र ग्रिनल्यान्ड कलेजका प्रिन्सिपल दिनेश दाहालको समेत उपस्थिति रहेको थियो। कलेजका प्रमुख दिपेन्द्र कुमार शाहले इडनबर्ग कलेजले गुणस्तरीय शिक्षासँगै विद्यार्थीको सर्वाङ्गीण विकासलाई प्राथमिकता दिँदै आएको बताए।
औपचारिक कार्यक्रमबाट बिदाई गर्दाखेरि हामीलाई पनि दुःख लागेको छ, तर पनि तपाईँहरूको उज्जवल भविष्यको पनि हामी आशावादी भएरै चाहिँ यो काम गरेको हो। किनभने 4 वर्ष अगाडि हामीले एडमिसन गराउँदाखेरि हामीले तपाईँहरूलाई प्रतिबद्धता जनाएको थियौँ कि हामीसँग जोडिसकेपछि पक्कै पनि हामीले चाहिँ ब्याचलरको सर्टिफिकेट पाउनको लागि हरमुदुर प्रयास गर्नेछौँ भनेर। र मैले हिजो अस्ति चाहिँ रेकर्डहरू केलाउँदाखेरि यसपालि जुन फोर्थ इयरको विद्यार्थी इक्जाम दिन गइरहेको छ असार 15 गतेदेखि, त्यो इक्जाम दिने विद्यार्थीमा लगभग लगभग 85% विद्यार्थीले आफ्नो फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरको चाहिँ क्लियर गरिसकेको अवस्था छ।
शैक्षिक उत्कृष्टतासँगै व्यवहारिक ज्ञान, नेतृत्व विकास र आत्मनिर्भरतालाई कलेजले विशेष महत्त्व दिएको उल्लेख गरे। विदाई हुने विद्यार्थीहरूको तर्फबाट मन्तव्य राख्दै आभास कोइरालाले आफ्नो कलेज जीवनको अनुभव साझा गरे। उनले स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूलाई परिवारको भरमा मात्र नपरी आफ्नै मेहनतबाट कमाउँदै पढ्न सुझाव दिए। यसले शैक्षिक योग्यतासँगै आत्मनिर्भर बन्न सहयोग पुग्ने उनको भनाइ थियो। कार्यक्रमको विशेष आकर्षणका रूपमा डान्सिङ स्टार 2083को टप 7 फाइनल प्रतिस्पर्धा आयोजना गरिएको थियो। प्रतिस्पर्धामा सहभागी प्रतिभाहरूबीच रोचक प्रस्तुति भएको थियो। प्रतियोगितामा विनुषा मगर विजेता घोषित भई नगद 7100 रुपैयाँ, ट्रफी तथा 5 लाख रुपैयाँ बराबरको हिमालयन इन्सुरेन्स सुरक्षा सुविधा प्राप्त गर्न सफल भइन्। पुष्पा चौधरी प्रथम रनर अप घोषित भई नगद 5100 रुपैयाँ प्राप्त गरिन् भने दीपिका गिरी दोस्रो रनर अप घोषित भई नगद 3100 रुपैयाँ तथा 2 लाख रुपैयाँ बराबरको हिमालयन इन्सुरेन्स सुविधा प्राप्त गरिन्। इसिका राजवंशीले मल्टिमिडिया अवार्ड प्राप्त गर्दै नगद 2100 रुपैयाँ र ट्रफी हासिल गरिन्। त्यसैगरी कलेजले विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्मान समेत गरेको थियो। कृष्ण देवान स्मृति पुरस्कार अन्तर्गत बीबीएस प्रथम वर्षमा उत्कृष्ट नतिजा ल्याउने छात्रा चिना राई तथा गरिब तथा जेहेन्दार छात्रा मेनुका मण्डललाई पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति, नृत्य, मनोरञ्जनात्मक गतिविधि तथा विद्यार्थी प्रतिभा प्रदर्शनका विविध कार्यक्रमहरू समावेश गरिएको थियो। उत्साहपूर्ण वातावरणमा सम्पन्न कार्यक्रमले विद्यार्थीहरूबीच आपसी सम्बन्ध सुदृढ गर्नुका साथै कलेजप्रतिको अपनत्व अझ बढाएको आयोजकले जनाएको छ। हाल कलेजमा व्यवस्थापन संकायतर्फ 980 र शिक्षाशास्त्र संकायतर्फ 380 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।